नै थुन्नको लागि मलाई तारिकमा राखेको छ। हाम्रो आन्दोलन रोकिँदैन, यो चुनाव हुँदैन। 75 जना बच्चा मार्ने स्थितिमा पुर्याउने र सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउनेको नाइके भनेको बालेन शाह होइन? बालेनको श्रीमतीसँग को रहेछ? सिंहदरबारमा आगो लगाउने केटी रहेछ होइन? अझै एउटा भिडियो आउँदैछ यिनीहरूको राम्रोसँगले। दुई चारजना पत्रकारहरू किनेर लगेर भात खाएको पनि, खिर खाएको पनि, हिउँमा हिँडेको पनि, यसो दाउरो बोकेको पनि, मोटरसाइकल चढेको स्ट्यान्ड देखाएर हो कि होइन? सत्यको जित हुन्छ, धर्म रक्षति रक्षत भन्छ। हामीलाई धेरै ठुलो दुःख दिएको छ। म गएर नि झापा 5मा उभिएँ भने नि निर्णायक भोट कसले गराउँदो रहेछ त्यो त्यतिखेर थाहा हुन्छ क्या। बालेन केही होइन, बालेन कुरा नगर्नु न, बालेन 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 भनेर धेर नगराउनु। हेर्दै जानुहोस् न चुनाव भएछ भने 28 गते तारिकमा राखियो कि आजदेखि चाहिँ।
तारिकमा राखियो आजदेखि चाहिँ।
हजुर, आजदेखि घुमाएर तारिकमा राखियो। हेर्नुहोस्, आज सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने 75 जना बच्चाहरूको नि हत्या गराउनलाई प्लान गर्नेहरू चाहिँ आज चुनावमा लडेका छन् सबै रासपामा लागेर। हामी यो देशमा चुनाव हुनु हुँदैन, देश सिद्धिँदैछ। अहिलेको आवश्यकता चुनाव होइन, अहिलेको आवश्यकता भनेको लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, कालो सूचीमा परेका मान्छेहरूको होइन घर जग्गा जमिन छुटाउनु पर्ने र हिन्दू अधिराज्य कायम गर्नुपर्ने, राज संस्था देश जोगाउनको लागि हिन्दू राष्ट्र र राज संस्था चाहिन्छ भनेर चाहिँ हामी हिँड्ने मान्छेलाई अहिले बयानमा बोलाएको छ। र म एउटा कुरा के भन्छु भने अहिले त यो बालेन सरकार आए जस्तो भयो भनेपछि, अहिले यतिको छ भनेपछि नि भोलि पर्सि यो रासपाले भोट जितेर रासपा यो देशमा आयो भने नि हेर साथी हो, कोही पनि यिनीहरूको विरुद्धमा बोल्न पनि पाउँदैन, तपाईँहरूले क्यामेरा बोकेर हिँड्न पनि पाउनु हुने रहेछ। यो कुरा बुझ्नुहोस्, यो कुरा बुझ्नुहोस्। म जतिको मान्छेलाई यिनीहरूले, म जतिको मान्छेलाई झुक्क्याएर बोलाएर यो पुलिसले कति दुःख दिएको भन्नुहोस् त। मलाई झुक्क्याएर बोलाएर भोलि मेरो चितवनको कार्यक्रम छ हाम्रो है, देश जोगाउने, राष्ट्र जोगाउने, राष्ट्र टुक्रिँदैछ, देश टुक्रिँदैछ, देश सिद्ध्याए भनेर हिन्दू राष्ट्र र राष्ट्र संस्थाको विषयमा भोलि चितवनमा निस्किने ठुलो विशाल र्यालीलाई अहिले प्रभावित गर्नलाई मलाई यहाँ ल्याएर दुःख दियो। र म सम्पूर्ण नेपाली जनताहरूलाई के भन्न चाहन्छु भने दुर्गा प्रसाईको शरीरमा एक थोपो रगत हुइन्जेलसम्म म पश्चिमाहरूसँग लड्छु, म तस्करहरूसँग लड्छु, म सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउने बालेन होइन, सुदन गुरुङ, ओम अर्याल गृहमन्त्रीहरू खबरदार भन्न चाहन्छु यिनीहरूलाई। कसरी तिमीहरूले चुनाव गराउँदा रहेछौ दुर्गा प्रसाईलाई थुनेर? दुर्गा प्रसाई र राज संस्था र हिन्दू अधिराज्य भनेको पनि एउटा शक्ति हो, एउटा शक्ति हो। यो शक्तिलाई बाहिर राखेर कसरी चुनाव गर्दा रहेछौ म पनि हेर्छु। र म पुलिस प्रशासनलाई हिजो अस्ति जेनजीले खेदेका बेलामा नि यिनीहरूको हालत के भएको थियो? आज हामीलाई ल्याएर छिन छिनमा बयान दिने, यो पुलिसहरूको तलब बढोस् भनेर म पटक पटक चिच्याउने, यिनको त तलब 8000 भन्दा माथि हुनु हुँदैन, हुनु हुने रहन्छ क्या यो व्यवहारले, यो बेहोराले। मैले के गरेको थियो म यहाँ आउनुपर्ने भन्नुहोस् त? म तारिकमा थिइनँ, आजदेखि झुक्क्याएर मलाई यहाँ तारिकमा राख्यो, 28 गते आउनुपर्ने भनेर। हेर्नुहोस् त, 1 गतेदेखि 2, अब हामीले आन्दोलनको घोषणा गर्छ भनेर 28 गते बोलाएर मलाई थुन्ने प्लान,
28 गते बोलाएर तपाईँलाई पहिला नै।
पहिला नै थुन्नको लागि मलाई तारिकमा राखेको छ। तर म थुनिन तयार, झुनिन तयार। मैले भनेको छु त, ऊ त्यहाँ तल खरीको रोड बोर्ड छ कहाँ, पहिला शुक्रराज शास्त्रीहरूलाई झुन्याएको। म यहाँको एसएसपी साहबलाई भन्छु, पुलिसको आइजिपी दानबहादुर कार्कीलाई भन्छु, हो मलाई लगेर त्यहाँ झुन्या हो, मलाई लगेर त्यहाँ झुन्या हो। दानबहादुर कार्कीज्यू, आइजिपी साहब झुन्याउनुहोस्, त्यति गर्दा तपाईँको परिवार सफल हुन्छ भने मलाई झुन्याउनुहोस्। तर म नेपाल जोगाउन र नेपाली जोगाउन, हिन्दू राष्ट्र र राज संस्था फर्काउनको लागि म झुनिन तयार छु, मर्न तयार छु। यो कुरा लेखेर राख्नुहोस्। दानबहादुर कार्कीलाई भन्छु, यस्तो गरेर तपाईँ फुली लगाएर आइजिपी भनेर नहिँड्नुहोस्। तपाईँलाई लाज हुनुपर्ने, सरम हुनुपर्ने। देश एकातिर कुदिरहेछ, मान्छे अर्कातिर कुदिरहेछन्, धर्म राजाको यस्तो हालत छ। त्यस कारणले गर्दाखेरि म डराउनेवाला छैन। र भोलि चितवनमा हुने राज संस्था र हिन्दू राज्यको पक्षमा र यो बर्बर र दमन अत्याचारको विपक्षमा साथ दिनु हुन चितवनमा सम्पूर्ण चितवनवासी जनतालाई म हार्दिक अपिल पनि गर्छु।
यो फागुन 1 गतेको तपाईँहरूले आन्दोलन गर्ने भन्नुभएको के हुन्छ अब तपाईँको त्यो आन्दोलन चाहिँ?
त्यही हो कुरा। हामीले अस्ति फागुन 1 गतेको घोषणा गरेका थियौँ, त्यस पछाडि हाम्रो वार्ता भयो होइन, हामी वार्ता भयो। अहिलेसम्म हामीले डिसिजन गरिसकेका छैन। अब हामी कसरी जाने भनेर हामी सल्लाह गर्दैछौँ, होइन? र तपाईँले एउटा कुरो के भन्दैखि अहिलेदेखि हामीलाई पटक पटक यसरी गरेपछि एकपल्ट मर्ने चोला हो भाइ, पटक पटक मर्ने होइन। म यिनीहरू जस्तो नामर्द भएर मर्नेवाला होइन, मर्ने झुन्डिएरै मर्ने, गोली खाएरै मर्ने, तर नेपाल र नेपालीको लागि। यो कुरा बुझ्दा हुन्छ। दानबहादुर कार्की आइजिपीले पनि बुझ्दा हुन्छ, यहाँको एसएसपी साहबले बुझ्दा पनि हुन्छ, जसले बुझ्दा पनि हुन्छ। तपाईँहरूले के बुझ्नुहोस् भने हाम्रो आन्दोलन रोकिँदैन, यो चुनाव हुँदैन, यो चुनाव गर्न दिँदैन। यो चुनाव गरियो भने नि हाम्रो देश टुक्रिन्छ। मैले पटक पटक भनेको छु।
तपाईँलाई नै हिरासतमा राखेपछि आन्दोलन चाहिँ कसले गर्छ त फेरि?
अब आन्दोलन त नेपाली जनताले गर्छ नि, हेर्दै जानुहोस् न आन्दोलन कस्तो हुँदो रहेछ।
होइन,
यसमा अब एउटा कुरो के भन्छु भने नि, राजसभाभित्रै पनि देखियो नि त हिजो तोसीमा कार्कीलाई कसरी लखेटे, जेनजीका माग पुरा भए। आज जेनजीलाई लगेर जेलमा राखियो 3000 जेनजी, जेनजीको जगमा बनेको सरकार आज जेनजीलाई फुटपाथमा सुताएको छ। जेनजीका माग पुरा भए। जेनजीको माग भनेको कार्यकारी प्रधानमन्त्री थियो, संविधान संशोधन थियो, सुशासन थियो, भ्रष्टाचारीलाई कारवाही थियो, भयो आज? 84को चुनाव 82मा गराएर अनि फलानुलाई प्रधानमन्त्री बनाएर अनि त्यहाँबाट देश सिद्ध्याउने, विदेशी सेना यहाँ ल्याउने। 2004 सालदेखिको परपञ्च आज सोसियल मिडियाको कारणले यो ठाउँमा आएको छ। र म राजसभाभित्रका राष्ट्रवादी शक्तिहरूलाई पनि, एमाले भित्रका राष्ट्रवादी शक्ति, काङ्ग्रेसभित्रका राष्ट्रवादी शक्ति, राप्रपाका भित्रका पनि राष्ट्रवादी शक्तिहरू र राजा चाहने र हिन्दू राष्ट्र चाहने शक्तिहरूलाई हाम्रो आन्दोलनमा सरिक भइदिन हुन म जोरदार आह्वान पनि गर्छु आजदेखि।
तपाईँले भन्नुभयो यहाँ झुक्क्याएर बोलाएको थियो भनेर, के भनेर बोलाएको थियो ठेक्कै तपाईँ?
होइन, यतिकै आउनुहोस् चिया खान भनेको थियो।
अनि भित्र के चिया खाएर फर्किनु भयो तपाईँ?
कहाँको चिया खानु, बयान गर्दा गर्दा 8 पन्ना लामो बयान गरेर कुरा केही होइन।
कुरा चाहिँ के भयो त? समीक्षामा भन्नुहोस् न।
यो तपाईँले बोलेको के हो? अब मैले बोलेको कुरो ठिकै हो त। मैले देश र जनताको लागि बोलेको के अरू मैले सिंहदरबारमा आगो लगाएको छु, सर्वोच्चमा आगो लगाएको छु, मैले के गरेको छु? जेनजी मुभमेन्ट मैले चलाएको हो होइन नि त। त्यो त सबै छर्लङ्ग भएको थियो त। जेनजी मुभमेन्ट कसले चलाएको भन्ने कुरो त थाहा छ त। आज जेनजी चलाएर 75जना बच्चा मार्ने स्थितिमा पुर्याउने र सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउनेको नाइके भनेको बालेन शाह होइन? किन बोल्दैनन् मान्छेले?
देशको प्रधानमन्त्री हो नि त अब त।
अनि बालेन देशको प्रधानमन्त्री अस्ति बनाइसके, यो त बनाउनै दुई। अरे तपाईँको पर्खिने एउटा अझै एउटा भिडियो आउँदैछ यिनीहरूको राम्रोसँगले, अझै भिडियो आउँदैछ, भइहाल्छ नि प्रधानमन्त्री। तपाईँहरूले के बुझ्नुहुन्छ भने अब पत्रकार साथीहरूले दुई चारजना पत्रकारहरू किनेर लगेर भात खाएको पनि, खिर खाएको पनि, हिउँमा हिँडेको पनि, यसो दाउरो बोकेको पनि, मोटरसाइकल चढेको स्ट्यान्ड देखाएर हो कि होइन प्रधानमन्त्री हुँदैन।
अहिले त कता कता तपाईँको हजुरबा र तपाईँको विचार मिलिरहेछ त।
होइन होइन, यस्तो राष्ट्रिय म राष्ट्रसभामाथि खनेको होइन, राष्ट्र जो जाँदैछ नि आज, देश जहाँ जाँदैछ नि, देशको हालत देखेर म भएको म हजुरबाबुसँग मिले आएँ।
तपाईँ पनि राष्ट्रसभामाथि खनिरहनु भएको छ, उहाँ पनि राष्ट्रसभामाथि खनिरहनु।
जेनजी त सर्लक्क राष्ट्रसभाको पक्षमा आयो नि यति बेला, बालेन बालेन भन्दैछन् सबै जेनजी युवाहरूले।
कुन कुन जेनजी? ती बनाएका केही जेनजीहरू छन्, साँच्चीकै असली जेनजी मर्ने मरिहाले, तिनलाई थाहा छैन, घाइते रोएर हिँडेका छन्। घाइतेहरू छन् नि अभिषेक श्रेष्ठहरू, के बालेनसँग छन् त? हेर्दै जानुहोस्, तपाईँको चाहिँ नि सत्यको जित हुन्छ। धर्म रक्षति रक्षत भन्छ। हामीलाई धेरै ठुलो दुःख दिएको छ, यो दुःख सहन हुँदैन। र भोलि चितवनमा हुने हिन्दू राष्ट्र र राष्ट्र संस्थाको पक्षमा लाखौँ मान्छे निस्किन्छन् भनेर अहिले मलाई जान नदिनलाई रोक्न खोजेको थियो, म जबरजस्ती निस्केर आएको।
तपाईँ बेला बेला भनिरहनुहुन्थ्यो हजुरबालाई विस्थापन गर्नुपर्छ यो राजनीतिबाट, राजनीति ठिक गरेन भनेर। तिनै हजुरबालाई विस्थापन गर्नको लागि बालेन शाह अहिले झापा जाँदैछन्, तपाईँ फेरि उहाँमाथि खनिनुहुन्छ।
तपाईँको म गएर नि झापा 5मा उभियो भने नि निर्णायक भोट कसले गराउँदो रहेछ त्यो त्यतिखेर थाहा हुन्छ क्या। बालेन केही होइन, बालेन कुरा नगर्नु न, बालेन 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 भनेर धेर नगराउनुहोस्।
कति मत आउँछ झापा 5मा बालेनको ठ्याक्कै भन्नुहोस् त।
होइन होइन, अहिले मलाई थाहा छैन त्यस्तो कुरा होइन। पहिला चुनाव त्यहाँ पहिला एउटा काम गरौँ न, के छ त सिंहदरबार सर्वोच्च अदालतमा आगो लगायो भनेर? बालेनको श्रीमतीसँग को रहेछ? सिंहदरबारमा आगो लगाउने केटी रहेछ होइन? त्यहाँदेखि त समातेर ल्याउनु नि पुलिसले हामीलाई समाउनुभन्दा त्यो सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउने मान्छे यी बच्चालाई ल्याएर यहाँ थुनिया छ अहिले पनि जेनजीका है। सिंहदरबारमा आगो लगायो, उहाँ आगो लगायो भनेर ती केटीलाई किन पक्रिँदैन? किन पक्रिँदैन? किन टिकट दियो र राजसभाले किन टिकट दियो? सिंहदरबारमा सर्वोच्चमा आगो लगाउने मान्छेलाई संसद बनाएर पठाएको छ। प्लानर गर्ने त्यो गणेश कार्कीलाई संसद बनाएर पठाएको छ, किन पक्रिँदैन? यति इस्यु अरूको होस् त तपाईँहरूको होस् त, तपाईँहरूलाई ल्याएर यहाँ के गर्छ?
हेलो, भन त।
त्यसले गर्दाखेरि नि यो सही भएको छैन, यो बर्बर भएको छ। र सुशीला कार्की सरकारलाई के भन्छु भने तपाईँको आयु धेर छैन, तपाईँले एउटा कुरो के गर्नुहोस् न, तपाईँको सरकारको आयु धेर छैन, तपाईँ एकातिर वार्तामा बोलाउने अर्कोतिर पुलिस लगाएको लगाइ गर्ने काम नगर्नुहोस्। तपाईँको हामी भोटे कुकुर होइन, समाउँदै ल्याउँदै थुन्दै गर्ने।
त सुशीला कार्की सरकार त सफल भयो भन्छन्। सुशीला कार्की सरकार त यो चुनाव गराइसकेपछि सफल भयो भन्छन्।
के भन्छ, के सफल हुन्छ? यो चुनावै हुँदैन।
चुनाव हुँदैन?
हेर्दै जानुहोस् न, चुनाव भएछ भने
अब त अन्तिम अन्तिम तयारी भइरहेछ दुर्गाजी।
तपाईँको भोट हाल्न कतिखेर मान्छे पुग्छन् हेर्दै जाउँ न। हामी पनि कार्यक्रम चलाउँदैछौँ। त्यो भन्दै मैले बिदा लिएँ। भोलि चितवन भेट। हिजो केपी ओलीलाई मिनबहादुर गुरुङले जग्गा दियो भनेर केपी ओली मिनबहादुर गुरुङका घर जग्गा जमिन जम्मै आगो लगाएको होइन? 13वटा 14वटा भाटभटेनीमा आगो लगाएको होइन? आज त बालेन शाहलाई नै 8 करोडको गाडी त मारवाडीले नै दिएको रहेछ त, अहिलेदेखि लगानी रहेछ त। भनेपछि त्यो मारवाडीलाई चाहिँ के गर्ने हो साथी हो, के गर्ने भन्नुहोस् त? अहिलेदेखि लगानी। गाडी त नेपालको सबैभन्दा महँगो गाडी, तिर्नको भन्दा राम्रो गाडी म पनि चढ्छु, त्योभन्दा राम्रो गाडी मेरो पनि आउँदैछ रेन्ज रोभरको हो। तर म मेरो पैसाले चढ्दैछु, कसैको सहयोग चाहिँदैन। यी छन् मेरा आफ्ना गाडीहरू, कसैले पनि दुर्गा प्रसादलाई दाग लाउन सक्दैन। म एकपल्ट हिँड्दाखेरि करिबन 20 करोडको गाडी लिएर हिँड्छु म आफ्नो, तर मेरो म मागेर हिँडेको छैन। भनेपछि आजैदेखि हेर्नुहोस् त मारवाडीको लगानी, आजैदेखि मारवाडीको लगानी, आजैदेखि हिजोदेखि डिप स्टेटको लगानी। भनेपछि यिनले नेपाल बनाउने रहेछन्, बुझ्नुहोस्, नेपाल बनाउने रहेछन्। मैले नरेन्द्र मोदी पनि हेरेँ, भारतका प्रधानमन्त्री योगी आदित्यनाथ पनि हेरेँ, दिनभरि काम गर्छन् र बेलुका गएर गौशालामा सुत्छन्। चन्द्रशेखर पनि देखेँ, चन्द्रशेखर पनि दिनभरि प्रधानमन्त्रीको काम गर्ने भारतको प्रधानमन्त्री बेलुका गएपछि गौशालामा गएर सुत्थे। तर यिनीहरूलाई तपाईँको गाँजा चाहिने, राम्रा गाडी, तिमी गाडी चढ, तिमी रक्सी खाऊ, तर आफ्नो कमाएर गर न, मेरो जस्तो कमाएर गर न बाबा, मेरो जस्तो, मेरो जस्तो। मलाई दोष लगाउनु त, मलाई एउटा दोष लगाउनु त, हेर्नुहोस् त, हुँदैन नि फेरि। यो कुरा चाहिँ बुझ्नु नि, यी हाम्रा माग पुरा भएनन् भने चुनाव हुँदैन, चुनाव हुन्छ भनेर नसोच्दा हुन्छ, यो प्रश्न हुँदा हुन्छ। किनभने गरिबका माग हुन्, सर्वहारा वर्ग भुइँ मान्छेका माग हुन्। हिजो भ्रष्टाचार विरुद्ध र गरिबकै माग उठाएर मैले जग बनाएको हो, जगमा अर्काले आएर घर बनाए केही समयलाई, त्यो घर फ्याँकेर हाम्रै घर हामी बनाउनुपर्छ हाम्रो जगमा। यो कुरा तपाईँहरूले बुझ्दा हुन्छ, प्रधानमन्त्रीले पनि बुझ्दा हुन्छ, गृहमन्त्रीले पनि बुझ्दा हुन्छ। फेरि गृहमन्त्रीले दुर्गा प्रसाई वार्तामा अब आयो, अब पेलिहाल्छ भनेर चाहिँ नि गृहमन्त्री प्रधानमन्त्रीले त्यो कुरा त्यो सपना देख्नुहुन्छ भने फेरि सपनाको सपना हुन्छ, तपाईँहरूलाई भोलि अप्ठ्यारो पर्ला। मैले भन्दै छु हिजै, भोलि आगो लगाउनु त तपाईँहरूले सिकाएको, हामीले होइन, हो कि होइन भन्नु न। नेताको घर अब अहिले तपाईँ हुनुहुन्छ, तपाईँले माग नपुरा गरेपछि तपाईँलाई गाह्रो छ, तपाईँको घर लोकेट गरिसकेका छन् ती सानेपामा रहेछ भनिदिएको छ मैले त हाँसी हाँसी। अब मैले दिएको, अब सुशीला कार्कीको त घर हिजै देखाउँदै थिएँ, जग्गा मिचेर बनायो भनेर प्रधानमन्त्रीको, हो कि होइन? त्यसले गर्दाखेरि हाम्रा माग यिनै हुन्। यिनै कुरा जानकारी गराउन र नेपाली जनतालाई के भन्छु भने दुईटा कुरामा आन्दोलन गर्न दिएन, दुर्गा प्रसाईले आन्दोलन रोक्यो, पैसा खाएर आन्दोलन रोक्यो भनेर भने क्या। म आज पनि भन्छु दुर्गा माताको कसम खाएर। अब के को चुनाव? पहिला अन्तरिम, पहिला सर्वपक्षीय सरकार गठन गर, सर्वपक्षीय सरकार, सर्वपक्षीय सम्मेलन गर, त्यस पछाडि संविधान संशोधन गरौँ, राज संस्था स्थापित गरौँ, हिन्दू राज्य कायम गरौँ, प्रदेश खारेज गरौँ कि कसो जेनजी भाइ हो? यहाँ कुकुर कुकुर जोल्थ्यो भने पनि मान्छेको भिड हुन्छ क्या हेर्नलाई, काम नभएका मान्छे धेरै छन्। सिंहदरबारमा आगो लगाएर नि 75जना बच्चा मराएर अनि त्यहाँबाट आर्मीसँग कुरा गर्नुहोस्, अब सबै सकिएको छ भनेर डिजाइनरको मसँग त प्रमाण छ। यो चुनाव हुँदैन। यो चुनाव भनेको नेपाल र नेपालीहरूको हितमा छैन, यति बुझ्नु।
ओलीले मानिसके चुनाव नहुने कुरा हुन्छ भने
ओलीले मानेका छैनन्, कसले चिङ्गारी बालिन्छ भन्नेमा छ।
दुर्गाजी के हुँदैछ? चुनाव नजिक आइसक्यो, चुनावी क्याम्पेनमा नेताहरू हिँडिसके, मन्त्रीहरूले पनि अब चुनावी प्रतिस्पर्धामा उभिएको देखिरहेका छौँ। के भन्न चाहनुहुन्छ?
चुनाव हुँदैन, चुनाव हुँदैन, हुँदैन, हुँदैन।
चुनाव हुँदैन अरे।
चुनाव त नि तपाईँलाई थाहा छ, आजको कन्डिसनमा 80% मान्छेलाई, नागरिकलाई चुनाव चाहिएको छैन, व्यापारीलाई चुनाव चाहिएको छैन, व्यापारीलाई, नागरिकलाई के कुनै पनि दललाई चुनाव चाहिएको छैन। एउटा प्लानमा आएको छ नि बालेन, बालेनलाई मात्रै चुनाव चाहिएको छ।
अरू कसैलाई चुनाव चाहिएको छैन, यो कुरा बुझ्नुहोस्।
तर बालेनलाई त हेर्नुहोस् त अहिले पूर्वदेखि पश्चिमसम्म पुगिसक्नुभयो,
ए त्यो एक दिन एकछिन यो बाटोमा हात्ती हिँड्दाखेरि पनि मान्छेको भिड हुन्छ है।
मान्छे हो,
पहिलोचोटि हो, दोस्रोचोटि हिँड्नु न, प्रचण्ड पनि आउँदा त्यस्तै थियो, हामी जाँदा पनि त्यस्तै हो।
प्रधानमन्त्री नै घोषणा गरिसके बालेनलाई।
ए बाबा राष्ट्र
यता गगन थापा म हुँ भन्छ, उता हर्कले म हुँ भन्दैछ।
त्यो त सबै प्रधानमन्त्री अहिले यहाँ के छ थाहा छ? पार्टी अध्यक्ष हुने, प्रधानमन्त्री हुने होड चालेको छ। यो आउँदो रहेछ नि त्यो एउटा माहौल। त्यसले गर्दाखेरि तपाईँलाई म एउटा कुरा के भन्छु भनेदेखि यो चुनाव हुँदैन। यो चुनाव भनेको नेपाल र नेपालीहरूको हितमा छैन, यति बुझ्नु।
ओलीले मानिसके चुनाव नहुने कुरा हुन्छ भने
ओलीले मानेका छैनन्,
ओलीले माने होइनन्?
ओलीले मानेका छैनन्। ओली कसले चिङ्गारी बालिन्छ भन्नेमा छ।
हेर्नुहोस् त, प्रचण्डले मानिसके, ओलीले मानिसके, गगन थापा,
तपाईँलाई म एउटा कुरा भनौँ, यो नाटकीय तरिकाले यिनीहरू बाध्यताबाट भाग लिएको हो। चुनाव होस् भन्ने कसैलाई पनि छैन, छैन।
छैन छैन,
ओलीले पनि चाहँदैनन् चुनाव होस्।
तपाईँ आफैलाई छ भित्री मनमा भन्नु त चुनाव हुन्छ जस्तो चाहिएको छ। ल तपाईँ आत्मा साँची राखेर भन्नु त, पशुपति सम्झेर भन्नु न।
ल भन्नु त,
चुनाव त हुनु पर्यो नि, निकास त चाहियो नि।
होइन एकछिन, होइन निकास यसले निकास दिँदैन, यसले निकास दिँदैन।
केले दिन्छ भन्नुहोस् न त, केले दिन्छ निकास?
निकास दिने भनेको संविधान संशोधन हुनु पर्यो, जेनजीका माग पुरा हुनु पर्यो।
हो
जेनजी जति लगेर थुन्ने, अनि जेनजीलाई ल्याएर सुताउने, अनि त्यहाँबाट चुनाव गराउने। जेनजीको कुन माग पुरा भयो होला भन्नु त एउटा माग दिएको हो नि त मैले भन्छु।
अबको सरकार बनिसके पश्चात पुरा हुन्छ अरे।
कसरी हुन्छ? अहिले गर्न सकेछ
एकैछिन
अनि त्यो भए त यो घटनै हुँदैन थियो नि त।
त्यसरी गर्छ।
किन यत्रो घटना घटाएको? किन घटना घटाएको? यत्रो 75-76 जना किन मराएको? 82 खरबको सम्पत्ति किन आगो लगाएको?
उहाँहरूले गराएको हो र?
उनीहरूले त गराएको त। यो आगो लगाउने मान्छे भनेको नि ओम अर्याल गृहमन्त्री, सुशीला कार्की, अभिषेक सिंह, तपाईँको चाहिँ नि नामै लिउनु भन्नु बालेन, रासपाका जम्मै हुन्।
बालेनले उता केपीलाई दोष लगाइसके, स्ट्याटसमा देख्नुभयो होला तपाईँले।
यहाँ स्ट्याटस छोडिदिनु न मेरो अगाडि एकछिन बालेन मलाई बहस गराइदिउँ न, थाहा भइहाल्छ।
उहाँले बहस गर्नुहुन्न, हत्याराहरूसँग बहस गर्नुहुन्न उहाँले भन्नु।
अनि बस को दुर्गा प्रसाद हत्यारा कि ऊ उनीहरू हत्यारा हुन्। सिंहदरबारमा आगो लगाएर नि 75 जना बच्चा मराएर अनि त्यहाँबाट आर्मीसँग कुरा गर्नुहोस्, अब सबै सकिएको छ भनेर डिजाइनरको मसँग त प्रमाण छ। एकछिन यसोबाट एउटा कुरा भन्दिनँ, अब आउने हप्ता दिनमा एउटा भिडियो आउँदैछ कि उहाँहरूको असलियत चिज ल्याएर म देखाइदिँदैछु, आउँदैछ पर्खिनुहोस् भन्नु।
ओलीले पनि सार्वजनिक बहस गरौँ भने तर बालेनले मानेनन्। हत्यारा पहिला 76 जनाको हत्याको
दम हुनु एकछिन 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 दम हुनु पऱ्यो नि।
ओलीसँग प्रतिस्पर्धा गर्ने दम छैन।
ल मसँग गराइदिउँ न डिबेट, मसँग गरौँ न, रोडमा डिबेट गरौँ न, काठमाडौँमा के के भएको छ कुरा गरेर हुन्छ
रोडमै डिबेट।
झापा 5 अब की बार बालेन सरकार मान्नुहुन्छ?
त्यो हुन्छ कि? अब हामी जाउँ न पहिला, हामीलाई झापा पुग्न दिन्न।
मान्नुहुन्छ कि नै? के हुन्छ झापामा?
झापाको भाइ यही हो, दुर्गा प्रसाई गरेर दमकमा उभिँदा के हुन्छ भाइ?
हल्लिन्छ त
कसको पक्षमा हुन्छ माहौल? हो कि होइन? दमकको मान्छे तिमी होइन, हो कि होइन? ए त्यहाँ 200 जना मान्छे आएर यसो भिडियो खिचेर सोसियल मिडिया फेक मिडिया चलाएर हुन्छ
भनेको झापामा बालेनको माहौल छैन।
माहौल त? हेर्नुहोस् मैले भने त यहाँ कुकुर कुकुर जोल्थ्यो भने पनि मान्छेको भिड हुन्छ क्या हेर्नलाई। काम नभएका मान्छे धेर छन्। कस्तो कुरा गर्नुहुन्छ तपाईँ? काम गर्ने मान्छेको।